नमस्कार। अनि यो स्कुल वर्षको पाठ्यक्रममा रहनका निम्ति हामीसँग केही सन्देशहरू छन्। र सर्वप्रथम, यदि तपाईँ हाम्रो ग्र्याब एन्ड गो भोजन कार्यक्रममा हुनुहुन्छ र वितरण स्थानको परिवर्तनबारे केही थाहा छैन भने हाम्रो वेबसाइट www.kckps मा हेर्न सक्नुहुन्छ। र कर्मचारी र समुदायलाई सुरक्षा राख्नको लागि हामीले केही स्थानहरूको सङ्ख्या कटौती गरेका छौँ। र यदि तपाईँसँग समय वा यातायात सम्बन्धी कुनै समस्या वा प्रश्न भए आफ्नो नानीको स्कुलमा सम्पर्क गर्न सक्नुहुन्छ। र गत हप्ता स्कुल बोर्डले विद्यार्थीहरू व्यक्तिगत रूपमा स्कुल जानका लागि मतदान गरेका थिए। मूलत विद्यार्थीहरू जनवरीदेखि हाइब्रिड कक्षामा जान प्रस्ताव गरेका थिए, तर वायन्डट काउन्टीमा कोभिड-19 का केसहरू बढेको कारणले गर्दा आउँदो अप्रिलदेखि मात्र व्यक्तिगत रूपमा स्कुल सुरु हुने निर्णय गरेका छन्। र अधिक जानकारीको लागि जिल्लाको वेबसाइट अथवा मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। र सम्झनुहोस् कि विद्यार्थीहरू अप्रिल महिनाको पहिलो हप्तासम्म दूर शिक्षामै रहनेछन्। र अन्तिममा, यदि तपाईँ अझ पनि स्पेक्ट्रम मार्फत इन्टरनेट प्राप्त गर्ने आशामा हुनुहुन्छ भने अझै जिल्लाले समस्या समाधान गर्नका लागि काम गरिरहेका छन्। र यदि तपाईँको नानीलाई अझ इन्टरनेट जडान गर्न समस्या भइरहेको छ भने कृपया उनीहरूको स्कुलमा नयाँ हटस्पट प्राप्त गर्न वा हाम्रो कनेक्टिभिटी हबको बारेमा जान्नुहोस्, जुन इन्टरनेट जडान गर्न स्कुलमा जानका लागि अभिभावकलाई टाइम स्लटमा साइन अप गर्न अनुमति दिनेछन्। र अन्तिममा, यदि तपाईँहरूसँग कुनै सहयोगको आवश्यक परे वा प्रश्नहरू भए सिधा मलाई 913-226-6153मा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।